विशेष गरेर हामी सबैजना प्रोडक्ट खान्छौँ, प्रोडक्ट युज गर्छौँ र प्रोडक्टले के के कस्तो कस्तो गर्छ, म पहिला पनि आजभन्दा केही समय अगाडि मैले प्रोडक्ट नलेजकै बारेमा, टेस्टिमोनीकै बारेमा चाहिँ हजुरहरूलाई कुरा गरेको थिएँ भने आज पनि केही त्यसैलाई हामी जहाँ जान्छौँ एउटा टेस्टिमोनी, आफूले पाएको टेस्टिमोनी भनेको लाइफ मेरा 3 पुस्तासम्म जसले डिएक्सन गर्दै जानुहुन्छ उहाँहरूले त्यसैलाई कपी गर्ने हो। प्रोडक्ट खाएर पाएको अनुभव अर्कालाई सेयर गर्ने मात्रै हो। यहाँ चाहिँ हामी पिएचडी होल्डर गर्न भनेर कोही पनि आएको होइन डिएक्सनबाट। हामी डिएक्सन को यो प्लेटफर्ममा चाहिँ होइन, म चाहिँ धेरै लामो समयदेखि नै डिएक्सन क्षेत्रमा जब आबद्ध भएँ त्यो दिनदेखि अहिलेसम्म चाहिँ मैले कति छाक त भात छोडियो होला, तर प्रोडक्टलाई कहिले पनि छोडेको छैन। तपाईँहरूले पनि त्यो चाहिँ लिनुपर्छ। हामी डिएक्सनको सिस्टममा जति पनि आबद्ध हुन्छौँ भने त्यो क्षणिकको लागि, एक दिनको लागि, 2 महिनाको लागि, 3 महिनाको लागि, या अपलाइनको लागि, या चाहिँ आफ्नो ससुरालीको लागि, या साला भेनाको लागि, मामा माइजूको लागि गरिदिने चाहिँ होइन। यो जब आबद्ध हुन्छ, यो सिस्टममा खडा हुन्छ भने जिन्दगीमा सबैभन्दा पहिला आफूलाई हो यो सबैभन्दा सुन्दर प्लेटफर्म यो डिएक्सनको, जसले क्रिएट गर्नुभयो दातो डाक्टर लिम्सोजिन, उहाँलाई पनि मनबाटै एकचोटि चाहिँ धन्यवाद दिन चाहन्छु। सायद त्यो प्लेटफर्म थिएन भने आज कुन चाहिँ रेस्टुरेन्टमा या कुन चाहिँ बाटाको गल्लीमा लडिरहेको हुन्थ्यो, या कहाँ बसेर तास फिटेर बसिएको हुन्थ्यो, या कसलाई जिस्क्याएर छड्के आँखाले नेगेटिभ थट बोकेर चाहिँ अरूलाई चुड्की बजाएर सुसेली पारेर बजाएर हिँडिराखिएको हुन्थ्यो, त्यो थाहा छैन। तर जहाँबाट हामीले यो सिस्टम पायौँ, आज साँच्ची नै जिन्दगीमा जसले चाहिँ यो सिस्टममा बसेर प्रोडक्टलाई युज गर्नुभयो, कहिले पनि नकारात्मक भन्ने चिजहरू चाहिँ सायद त्यो माइन्डमा आएन होला जस्तो लाग्छ मलाई। जसले निरन्तरता मेरो चाहिँ लाइफ या चाहिँ मेरो आउने पिँढीको लागि है डिएक्सन, मेरो यो 2 महिनामा मलेसिया बसुन्जेल या साउदी बसुन्जेल या 3 महिनामा दुबई बसुन्जेल चाहिँ होइन, मेरो कसै अपलाइनको लागि पनि होइन, खुद मेरो लाइफको लागि र मेरो फ्युचर आउने जेनेरेसनको लागि है भन्ने मान्छेले चाहिँ, व्यक्तिहरूले चाहिँ डिएक्सनमा टिक्न सकियो भने चाहिँ हामीले पक्का पनि यसबाट जति पनि बेनिफिट डिएक्सनले दिएको छ त्यो सबै हामी युज गर्न सक्छौँ, इन्जोय गर्न सक्छौँ। हामी मान्छेले खाने मुखलाई जुङ्गाले थुन्दैन भनेको त बुढापाकाको उखानै छ, यो वायत बुढाहरूले के गफ लाउँछन् भने जस्तो आज हामी एउटा स्टार रुबी भएर फर्किएको मान्छे आज डबल डायमन्ड नेपालमै बसेर हुन्छ। हाम्रो चाहिँ यहाँ कोठा कोठामा नेपालको घर घरमा ब्ल्याक कफी लगियो भने तितो भयो रे, अब यो टुथपेस्टले चाहिँ काम गरेन रे, यी दुनियाँ दिवाना बहाना गर्ने मान्छेले कहिले पनि लाइफमा परिवर्तन गर्न सक्दैन। र यसको साथसाथमै म चाहिँ अलिकति प्रोडक्टकै बारेमा गएँ, यहाँहरू सबैलाई स्वागत गर्न चाहेँ। र डिएक्सनले दिने भनेको हेल्थ, वेल्थ र ह्याप्पिनेस होइन, यही तिनवटा छ। सबैभन्दा फोकस पहिला चाहिँ हामीलाई यो हेल्थमै दिन्छ। एउटा चाहिँ अर्ग्यानिक सप्लिमेन्ट नै हो यो, र हामीले जति पनि खान्छौँ, किन खान्छौँ र कसरी चाहिँ हामीलाई रोगहरू लागिरहेको छ, रोग लाग्ने कारण या चाहिँ यो प्रोडक्ट डिएक्सनको प्रोडक्टले साँच्ची नै के मान्छेहरूलाई ठिक गरेको छ त भन्ने चाहिँ अलिकति मान्छेलाई कन्फ्युज हुन पनि सक्छ। र केही आफूले गरिरहेको, खुवाइरहेको र पाइरहेको मान्छेहरू, व्यक्तिहरू जो हुनुहुन्छ, उहाँहरूको थोरै केही जानकारीहरू हजुरहरूलाई दिन चाहन्छु। यहाँ मानिस किन बिरामी हुन्छ भनेर चाहिँ मैले सुरुबाटै तपाईँहरूलाई यो कुरा चाहिँ अलिकति जानकारी दिन चाहेँ मैले, किनकि हामीहरू यहाँ धेरै मान्छेहरूलाई के छ भने हामी राम्रो खाना खाने होइन, आफूले चाहिँ कस्तो खालको खानाले चाहिँ मेरो शरीरमा राम्रो गर्छ भन्ने चाहिँ मान्छेलाई त्यो छैन होइन। एकदमै यहाँ के भइराखेको छ भने अब कुन चाहिँ खाना हामीले खान जानेका छौँ, यो चिजले मलाई हानि गर्छ भन्ने कुरो पनि थाहा छ, तर पनि हामीलाई के छ त जहाँ नराम्रो भन्ने छ त्यहीँ चाहिँ हाम्रो छिटो चाहिँ हाम्रो चाहिँ के छ त मन त्यहाँ जान्छ। जस्तो तपाईँलाई चाहिँ तपाईँको माइन्डमा आज के अरे यो कालो कालो कुकुरलाई चाहिँ म देख्दिनँ भनेर तपाईँ सोच्दाखेरि पहिला तपाईँको माइन्डसेटमै त्यही कालो कुकुर भन्ने नै आउँछ, हो कि होइन भने त म त्यसलाई नामै लिन चाहन्न, म त्यसलाई हेर्नै चाहन्न भन्नुहुन्छ भने तपाईँको सबैभन्दा पहिला तपाईँको दिमागमा त्यही आउँछ। तर म के भन्छु भने कुनै पनि चिजहरू हामी खाइराखेका छौँ, मलाई थाहा छ यो रक्सी खानु हुँदैन, यो बियर खानु हुँदैन, यो चाहिँ बगर खानु हुँदैन, यो विभिन्न किसिमको चाहिँ तारेका खानेकुराहरू चाहिँ हामीले खानु हुँदैन भन्ने कुरा हामीलाई थाहा छ। तर आजको दिन तपाईँ हामीलाई यो नभइकन हुँदैन, किनकि हामी त्यही चिज चाहिँ बढी मात्रामा खाएका छौँ होइन, त्यही चिजमा हामी चाहिँ अगाडि बढ्छौँ। अनि हामीलाई जहाँ राम्रो चिज खानुपर्छ भन्यो भने त्यहाँनिर चाहिँ हाम्रो आँखा हत्तपत्त जाँदैन, त्यहाँनिर हामी जमघट पनि हुँदैनौँ। जहाँ नराम्रो चिज छ त्यहाँ चाहिँ हामी छिटो जमघट हुन्छौँ। आज हामी रमाइलो गर्नुपर्छ है भन्यो भनेदेखि चाहिँ हामी 40-50 जनालाई चाहिँ 2-3 जनालाई फोन गऱ्यौँ भने त्यहाँ 40-50 जनाको जमघट भइहाल्छ। तर कसैलाई आज सपोर्ट गर्नुपर्ने छ है, यहाँनिर चाहिँ अलिकति हेल्प गर्नु न त्यो घरमा गएर साह्रै पीडामा हुनुहुँदो रहेछ भन्यो भनेदेखि त्यहाँ मान्छे कोही पनि आउने फुर्सदै मिल्दैन उहाँहरूलाई। त्यस्तो खालको चाहिँ हाम्रो मानसिक सोच अहिले पनि हामीमा छ। यो परिवर्तन भइसकेकै छैन धेरैमा, होइन? जतिले परिवर्तन गर्नु भएको छ यो जुम मिटिङमा हुनुहुन्छ, सायद यो जतिले परिवर्तन गर्नु चाहनु भएन उहाँहरू यो जुम मिटिङ बाहिरै हुनुहुन्छ, यो सिस्टमभन्दा बाहिरै हुनुहुन्छ, म त्यही भन्छु। र आज हामीले खाएको खाना हेर्नुहोस् त, हाम्रो शरीरमा रोग आउनेको कारण भनेकै मुख्य यही दुईटा जस्तो लाग्छ मलाई, शारीरिक असन्तुलन र विषादी यो टक्सिनहरूले गर्दैखेरि चाहिँ हाम्रो शरीरमा चाहिँ विभिन्न किसिमको रोगहरू पैदा हुन्छ, होइन? शरीरमा विषादी वस्तुहरूकै कारणले गर्दाखेरि असन्तुलन हुन्छ भने त्यही कारणले गर्दाखेरि हाम्रो शरीरमा चाहिँ समस्या आउँछ। अब यी समस्याहरू आउने कारणमा हामीले भन्ने भनेको चाहिँ शरीरमा विषादी टक्सिन जम्मा हुने कारण चाहिँ के हो त भन्दाखेरि चाहिँ अब यहाँ वायु, भूमि, जल, होइन, प्रदूषण, रासायनिक यो प्रसाधनहरूबाट, एलोपेथिक औषधिहरूबाट, विषाद माछा मासुबाट, फलफुल सागसब्जी हुने विषादी औषधि, आठ मोबाइल फोन, रेडियो, वायरलेस, यी विभिन्न किसिमका चाहिँ जति पनि छन् आज हामी युज गरिरहेका छौँ, हो कि होइन भन्नुहोस् त? आज हामीले फेरिरहेको सास, हावा लिइरहेको हावा चाहिँ हाम्रो शुद्ध छ जस्तो लाग्छ तपाईँहरूलाई? कसैलाई पनि शुद्ध हावा हामीले लिएका छैनौँ। तपाईँ त्यही गाडीको पछाडि बसेर नाक थुन्दै हिँड्नुभएको छ, त्यो गाडीले धुवाँ कालो मुस्लो छोडिरहेको छ, त्यो तपाईँको शरीरभित्र तपाईँको नाकबाट तपाईँ सास फेरिरहनु भएको छ, हो कि होइन भन्नुहोस् त? अब आज तपाईँको खेतीबारी गर्नको लागि तपाईँले चाहिँ धान, मकै, गहुँ, सागपात जेसुकै छर्नुहोस्, रोप्नुहोस्, त्यो रोप्नुभन्दा अगाडि नै हामी त्यसमा विभिन्न किसिमका केमिकलहरू चाहिँ हाल्न थाल्छौँ। अब यो सिटामल भन्ने कुरो त म सानो केटाकेटी हुँदा मैले सुनेको पनि थिएन, मैले युज पनि गरेको थिएन, होइन? यी एलोपेथिक औषधिहरूमा यी विभिन्न किसिमका चाहिँ औषधिहरू के छ त, आज मेरा हजुरबाउको पालामा त यो औषधि नै युज नगरिकनै मान्छेहरू बुढा भएर जानुभयो त, 80-100 वर्ष, 110 वर्ष, 98 वर्ष, 95 वर्ष बाँच्नुहुन्थ्यो त, होइन? आज माछा हामी खान्छौँ, आज मासु खान्छौँ, आज यो ब्रोइलर कुखुरा भन्ने त त्यतिखेर म केटाकेटी हुँदाखेरि हामीलाई थाहा थिएन नि यो ब्रोइलर कुखुरा कस्तो हो भन्ने कुरो, कसैलाई पनि थाहा थिएन। आज फलफुल बाह्रै मास हाम्रो चाहिँ बजारमा पाइन्छ, किन पाइन्छ त भन्दाखेरि त्यसमा रासायनिक एउटा केमिकल हालेको छ, जसले गर्दाखेरि त्यो सडेर हत्तापत्ता नजाओस् भनेर त्यसमा हालेको हुन्छ र काँचोलाई पाकेको बनाउने, होइन, सडे गलेकोलाई चाहिँ जस्ताको त्यस्तै कलर लगाएर चाहिँ त्यस्तै राम्रो बनाउने काम हुन्छ। र त्यही चिज हामी खाएर चाहिँ आज हाम्रो शरीरलाई एकदमै चाहिँ हाम्रो आयु घटाउँदै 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 हामी गइरहेका छौँ। यो दुनियाँ अचम्मको छ। हामीले यो चिज युज गरिसकेपछि हाम्रो शरीरमा विभिन्न किसिमका रोगहरू चाहिँ हाम्रो शरीरमा केमिकली विभिन्न कारणले गर्दाखेरि हाम्रो शरीरमा आउँछ। यो हामीलाई थाहा पनि छ, तर पनि हामी यसलाई रोकथाम गरेर हामी हेल्दी हुनुपर्छ है भन्नेतिर हामी लाग्दैनौँ। हामीलाई के छ, हामी सकेसम्म मिठो खान पाऊँ भन्ने कुरो थाहा छ। मेरो हजुरबाउको पालामा चिनी थिएन, मलाई थाहा थिएन। मैले बच्चा हुँदाखेरि म त्यो सक्खर टोकेर चाहिँ म चिया पिउने बानी थियो मेरो। मलाई सानो टुक्रा दिनुहुन्थ्यो, एउटा कालो चिया दिनुहुन्थ्यो। दुध हालेको चिया पनि हामी त्यतिखेर युज गर्दैनथ्यौँ। एउटा चाहिँ मरिच कुटेर अदुवा कुटेर हालेर कालो चिया बनाइन्थ्यो। त्यो सक्खर दिएपछि यति खुसी हुन्थ्यौँ हामी। हजुरबाहरू त्यतिखेर 100 वर्ष बाँच्थ्यो त्यही सक्खर टोकेर। आज एउटा चिनी हाम्रो घरमा बच्चादेखिका बुढासम्मका मान्छेलाई नभई हुँदैन। चिनी नहालेको चिया कसैले खानै मान्दैन, बच्चाले पनि खान मान्दैन, बुढाले पनि हेर्नै मान्दैन। चिनी बेगरको कुनै परिकारै बन्दैन हाम्रो पूजा पाठ या बिहा व्रत अथवा कुनै पनि भोज भतेरमा। चिनी हामीलाई चाहिन्छ। त्यो चिनी सबैभन्दा मेन विषालु, सबैभन्दा विष भएको चिज नै त्यही हो। र आजको जल, आजको पानीहरू कस्तो छ, अब हामीले देखेको खोलामा बगिरहेको पानी हामी खाइरहेका हुन्छौँ। खोलामा कति फोहोर छ, त्यो फोहोर पन्चाउँदै हामी पानी पिएका हुन्छौँ। त्यो पानीको त्यो खोलामा माथितिर मान्छे डढाइरहेको हुन्छ, अनि मुनतिर हामी चाहिँ ती कोइलाहरू पन्छै पन्छै पानी त्यहाँको पिइरहेका हुन्छौँ, त्यही माछा मारिरहेका हुन्छौँ, त्यही माछा ल्याएर हामी खाइरहेका हुन्छौँ। आज हामीलाई स्याम्पो बेगर हामी कपाल नुहाउन चाहँदैनौँ, सेन्ट बेगर हामीलाई चाहिँ पर्फ्युम चाहिन्छ चाहिँ यहाँ शरीरमा छिट्नको लागि। शरीरमा पर्फ्युम नछिटिकन हामी बाहिर निस्किन मान्दैनौँ है। अब यस्तो खालको चाहिँ छ। र हामी केही वर्ष अगाडि, 20-30 वर्ष अगाडि, 40 वर्ष अगाडिको टाइममा त फ्याक्ट्रीहरू पनि काठमाडौँमा थिएनन्, काठमाडौँमा या नेपालमा त्यति धेरै गाडी पनि थिएनन्, हाम्रो गाउँघरतिर गाडीको बाटै थिएन। आज हाम्रा प्रत्येक प्राय यस्ता पहाडका बाटा कुनै पनि गल्ली गल्ली कुनै पनि डाँडा काँडामा चाहिँ बाटोहरू पुर्याइसकेको छ। त्यहाँको धुलो धुवाँ कति सहन्छन् मान्छेले।
एउटा बाहिर राखिएको कपडा हेर्नुहोस्, गाडी कुद्दाखेरि बेलुका सेतो सुकाएको, बेलुका सुत्दा कालो हो कि यो पहेँलो हो कि रातो हो कि कुन चाहिँ कलरको हुन्छ, कुन चाहिँ कलरको हुन्छ, यो मेरो कपडा नै होइन होला भन्ने हुन्छ घरको मान्छेलाई। त्यो सुकाएको गाडीको त्यो धुलो चाहिँ उडेर चाहिँ त्यहाँ आएर त्यस्तो खालको हुन्छ। मान्छे हिँडेर गयो, बेलुका फर्किँदाखेरि त्यो धुलोले चिन्नै सक्दैन मान्छे कुन चाहिँ हो, यो फलानु हो कि ढिस्को हो कि को हो को हो, त्यस्तो खालको चाहिँ भइसकेको छ। र तिनै समस्याहरूबाट हामी बच्नको लागि यो विभिन्न किसिमको खाद्य वस्तु खाइराखेका छौँ केमिकलवाला, त हामी त्यहाँबाट बच्नको लागि हामीलाई साँच्ची नै एउटा चाहिँ नेचुरली खाना कहाँ पाइन्छ त दुनियाँमा भनेर हामीले खोज्ने आवश्यकता छ। तर खोज्दाखेरि पनि हामी कहीँ पाउँदैनौँ। तर हामी साँच्ची नै रियली लक्की नै छौँ। हामीलाई एउटा गडले यो प्लेटफर्म डिएक्सन प्लेटफर्म दिनुभयो र यो गड हाम्रो जिउँदो भगवान दातो डाक्टर लिम्सोजी नै हुनुहुन्छ। उहाँले यो प्लेटफर्म दिनुभयो त आज हामी हाँसी हाँसी यो चाहिँ जुम मिटिङमा बसेका छौँ। कति खुसी छौँ, हामीलाई कुनै तनाव छैन यहाँ अहिले, कसैलाई तनाव छैन, किनकि भर्खर भर्खर हाम्रो डिएक्सनको बोनस सबैले पाइसक्नु भएको छ, त्यो भएर सबैजना खुसी हुनुहुन्छ। जसले ब्ल्याक कफी पिउनु भएको थियो उहाँहरूले सबैजना ह्याप्पी हुनुहुन्छ, जसले मेन्टेन गर्नुभएको छ होइन। जसले चाहिँ मैले डिएक्सन बुझिसकेको छु, मैले प्रोडक्ट आजभन्दा 10 वर्षै अगाडि खाएको, मेम्बर पनि 10 वर्षै अगाडि बनेको भनेर चाहिँ जसले त्यो कार्ड गोजिया बोकेर हिँड्नु भएको थियो, आज पनि कहाँ कुन चाहिँ रोडमा या कुन चाहिँ कम्पनीभित्र या चाहिँ कुन चाहिँ कसैको होटलमा भाडा माग्ने या कसैको चाहिँ गाडी भाडामा लिएर कुद्ने या कसैको रिक्सा कुदाउने हो ती कामहरूतिर कुदिरहनु भएको छ र बिहान बेलुकाको छाक टार्नलाई धौ धौ परिरहेको पनि छ। र जसले वास्तवमा यो ब्ल्याक कफीले मेरो जिन्दगी परिवर्तन हुन्छ भनेर कहिले नछुटाइकन पिउने बानी राख्नुभयो, आजसम्म साँच्ची नै परिवर्तन गरेको छ। उदाहरण हामीलाई थाहा छ, हामी अफिसमा गइसकेपछि, यो ई वर्ल्डमा गइसकेपछि या फेसबुकको लाइभमा आइसकेपछि हामीलाई अटोमेटिकली थाहा हुन्छ डिएक्सनमा साँच्ची नै खुसी मिल्दो रहेछ, हेल्दी मिल्दो रहेछ, फ्रिडम मिल्दो रहेछ भन्ने कुरो। डिएक्सनको प्रोडक्ट सेवनबाट निको भएका व्यक्तिहरूको केही तस्बिरहरू तपाईँहरूलाई म देखाउन चाहन्छु। कतिको बिलिभ तपाईँहरूले गर्नुभएको छ। आजसम्म सायद यो जुम मिटिङमा बस्ने कसैको ग्यास्ट्रिक ठिक नभएको पनि होला, सायद मलाई कसैको लाग्छ, सायद मेम्बर हुँदाखेरि किनेको 30 मेम्बर हुँदाखेरि जोइन हुँदाखेरि पाएको त्यो मसरुम एक प्याकेट पाउडर अहिले सायद 3 वर्षसम्म या 2 वर्षसम्म सकिएकै छैन होइन, त्यस्तो पनि हुनसक्छ। यो हामीले हेरेका छौँ। यो यति वृद्ध हुनुहुन्छ, यो मलेसियाबाटै यो चाहिँ हाम्रो थाइल्यान्ड स्यामको बोर्डरमा पर्ने यो एकजना वृद्ध, उहाँको शरीरको एलर्जी हेर्नुभयो भने तपाईँहरू बडा छक्क पर्नुहुन्छ। उहाँले युज गरेको के हो? सिर्फ आरजिजिएल र एउटा मसाज ओइल, आरजिजिएल मसाज ओइल हेर्नुहोस् है। र आज उहाँको केही समय पछाडि उहाँको शरीरमा यो बनाएर फोटोमा चाहिँ यो कलर गरेर राखेको होइन, हेर्नुहोस् होइन, त्यो तपाईँहरूले प्लस माइनस त्यहीँ हेर्नुहोस् त, ब्ल्याक एन्ड व्हाइट एकदमै छर्लङ्गसँग हामी देख्छौँ। त यसरी प्रोडक्टले हामीलाई चाहिँ हामीले बिलिभ गर्नु पर्यो, प्रोडक्टले हामीलाई रियलमा अगाडि नै देखाउँछ। यो प्रोडक्टले तपाईँले कन्ज्युम गर्नुभयो भने तुरुन्तै तपाईँलाई फाइदा गर्छ। तपाईँले यहाँ चढाउनु भनेको चाहिँ सत्य रियालिटी चढाउनु हो। तपाईँको प्रत्यक्ष यी दुईटा उपरवालेले दिएका दुईटा आँखा छन्, तपाईँले देख्न सक्नुहुन्छ होइन, र तपाईँले थाहा पाउनुहुन्छ। र थाइल्यान्डबाट मैले योभन्दा अगाडि पनि देखाएको थिएँ, यो मोटोपना भएको व्यक्ति होइन, उसको वेट हेर्दाखेरि हेर्नुहोस् त 145 केजीको वेट छ। उसले यो फोटो भनेको हस्पिटलको बेडमै राखिएको फोटो हो। त्यस पछाडि आज उसले आरजिजिएल, स्पिरुलिना, स्पाइका टी, ब्ल्याक कफी, उसले सबैभन्दा बढी युज गरेको भनेको स्पाइका टी र ब्ल्याक कफी नै हो, प्लस आरजिजिएल। र आज उसले सबैभन्दा बढी सेलिङ गर्ने पनि ब्ल्याक कफी र स्पाइका टी नै हो। यो सबैभन्दा बेटर छ। हामी कति धेरै मान्छेले स्पाइका टी युज गरेका छैनौँ, मलाई त्यो लाग्छ होइन, धेरैले युज गरेका छैनौँ। यो स्पाइका टीलाई तपाईँ पानीमा ढडियाएर जति लङ टाइम तपाईँ राख्न सक्नुहुन्छ, यसलाई उमाल्नु पर्दैन। चिसो पानीमा राख्नुहोस् या तातो पानीमा राख्नुहोस्, अप टु you. तर त्यसलाई लामो समयसम्म राखिसके पछाडि तपाईँ त्यसको चुस्की मार्दै फेरि त्यसमा पानी थपेर राख्नु, जसरी हामी तोङमामा पानी थपेर ढडियाएर पिउँछौँ अनि सिद्धिने बेलामा फेरि लगाउँछौँ होइन, त्यसरी नै यो स्पाइका टीलाई चाहिँ हामी लङ टाइमसम्म हामी युज गर्न सक्छौँ। 3-4 पानीसम्म, 3-4 पटकसम्म त्यो पानी सिद्धिँदाखेरि फेरि त्यसमा पानी हालेर हामी युज गर्न सक्छौँ। यसले यति राम्रो काम गर्छ गर्मीको टाइममा, हेर्नुहोस् तपाईँहरूले युज गर्नुहोस् होइन। र आज स्टार एजेन्ट भएको छ, ऊ स्टार एजेन्ट। स्पाइका टी ब्ल्याक कफी उसको एकदमै फेभरेट सेलिङ अहिलेसम्म। हामी सबैलाई, म पनि यही भन्छु, जति पनि हामी लिडर छौँ या मेम्बर छौँ, तपाईँहरूलाई कुन चाहिँ प्रोडक्टमा सबैभन्दा दिलचित्त मनले एकदमै खाएको छ, खुसी हुनुहुन्छ कुन चाहिँ प्रोडक्टमा? सबै 160-70वटा आइटमको प्रोडक्टमा सबै तपाईँले युज गर्नुभएको छ पनि मैले भन्दिनँ, तपाईँले युज गर्नुभएको छैन, तर तपाईँले जति युज गर्नुभएको छ त्यसमा पनि तपाईँलाई चुज एकदमै बेस्ट प्रोडक्ट तपाईँलाई कुन चाहिँ लागेको छ त्यसैको बारेमा तपाईँ सेयर गर्नु साथीहरूलाई। मैले आरजिजिएल, ब्ल्याक कफी, मोरेन्जी, यो चाहिँ विभिन्न किसिमका प्रोडक्ट जति छन् ती सबै तपाईँले सेयर गर्नुपर्छ भन्ने जरुरतै छैन। तपाईँलाई बेस्ट टुथपेस्ट लाग्छ, तपाईँ टुथपेस्ट मात्रैको बारेमा कुरा गरेर जानुहोस्। तपाईँलाई बेस्ट साबुन लाग्छ, तपाईँ साबुनको बारेमा मात्रै कुरा गरेर जानुहोस्। तपाईँलाई बेस्ट यो ब्ल्याक कफी लाग्छ, ब्ल्याक कफीको बारेमा मात्रै सेयर गर्नुहोस्। एनी how दिनमा 10वटा साबुन बेच्ने कोसिस गर्नुहोस्, या सक्नुहुन्न तपाईँ 5वटा साबुन बेच्ने कोसिस गर्नुहोस्। त्यसलाई तपाईँले सबभन्दा बेस्ट लिनुभएको छ भने तपाईँ त्यसैलाई लिएर हिँड्नुहोस्। एउटा टुथपेस्ट मात्रै तपाईँ फोकस गर्नुहोस्, दिनमा 5वटा टुथपेस्ट बेच्नुभयो भने पनि तपाईँलाई इनफ हुन्छ जस्तो लाग्छ। मैले तपाईँको फोकस त्यसैमा लगाउनु पर्छ। तपाईँले आरजिजिएलमा, ब्ल्याक कफीमा, मोरेन्जीमा अहिले त्यता होइन, तपाईँलाई बेस्ट जुनमा छ, तपाईँलाई सबभन्दा मन परेको प्रोडक्ट त्यसैलाई मात्रै तपाईँ फोकस गरेर सेलिङ गर्नु। तपाईँ त्यसै पनि क्राउन डायमन्ड बन्नुहुन्छ। एउटै प्रोडक्टबाट मान्छेहरू चाहिँ यहाँ गोल्ड डायमन्ड, क्राउन डायमन्ड भएका छन्। अनि हामी चाहिँ यहाँ सबै एकैचोटि भए जति प्रोडक्टका बारेमा सबै त्यो मान्छे नयाँ व्यक्तिलाई सुनाउन थाल्यो भने त्यो मान्छेको माइन्डमा पनि कुन चाहिँ प्रोडक्टले के काम गर्ने, कुन चाहिँ खाने, कुन चाहिँ नखाने सबै उठिस हुन थाल्छ। त्यो भएर एक एकवटा प्रोडक्ट तपाईँलाई जुन चाहिँ तपाईँलाई राम्रो छ त्यो प्रोडक्ट चाहिँ तपाईँले सेयर गर्दै जानुहोस्। यो इन्डोनेसियन लड होइन, इन्डोनेसिया, यो पेनाङमै जो जो मलेसियामा हुनुहुन्छ उहाँहरूले थाहा छ, पेनाङको बुकी जम्बुलमा उसको बसाइ छ, अहिले पनि त्यहीँ हो। र उसको त्यो घाँटीतिर हेर्दै हुनुहुन्छ, रातो रातो देख्नुहुन्छ तपाईँले एलर्जी। उसको त्यो घाँटीमा मात्रै होइन, पुरा शरीरमा छ एलर्जी होइन, शरीरभरि एलर्जी छ होइन। उसको यो यसरी चाहिँ शरीरको भित्रभित्रसम्म सबै एलर्जी छ। र उसको त्यो बाहिरको आयुर्वेदिक यो चाहिँ हस्पिटलको औषधि, यो पेनाङका भए जति हस्पिटल सबै धाइसकेर निको नभएर लास्टमा डिएक्सनमा आबद्ध भएर प्रोडक्ट सेवन गर्दै गएपछि आज स्टार एजेन्ट होइन, यति सुन्दर अनुहार, सब डिएक्सनको गानोजी सोप, डिएक्सनको प्रोडक्ट। अब तपाईँहरू आफै भन्नुहोस्, डिएक्सनको आरजिजिएल, स्पर्लिना र मोरेन्जी यति मात्रै युज गरेको, उसले युज गरेको तिटे क्रिम, साबुन, टुथपेस्ट यति मात्रै हो। तर आज त्यही प्रोडक्ट युज गरेर आफू एउटा खुसी पनि हुने र एउटा चाहिँ सिस्टममा एउटा चाहिँ के अरे स्टार एजेन्ट पनि बन्यो। यो डिएक्सनको सिस्टम यस्तो छ। अब हामी हेल्थ पोस्टमा गएर यसको उपचार गऱ्यौँ भने के बन्छौँ त हामी त्यहाँबाट? केही बन्दैनौँ। हामीलाई ग्यारेन्टी पनि छैन त्यहाँबाट म निको ठिक हुन्छु भन्ने कुरो। गयो त गयो। यो पनि इन्डोनेसियन लेडिज नै हो होइन, उसको पनि अनुहारमा एकदमै चाहिँ यो एलर्जी एकदमै धेरै समयदेखिको युज गरेको प्रडक्ट बाहिरको, तर ठिक नभएर डिएक्सनको प्रडक्ट त जम्मा 1.5 महिना मात्रै, 1.5 देखि 2 महिना समथिङमा उसको पुरा क्लियरली नै भएको छ। यो लगाएको एक हप्ता 10-12 दिन पछाडिको हो। र आज खुसी कसरी पाएको छ त भन्दाखेरि उसले लगाउने भनेको स्पर्लिना, टिटे क्रिम अनि मोरेन्जी र आरजिजिएल खाएको भनेको त्यति मात्रै हो, मेरै मेम्बर हो होइन। र आज टोटल्ली उसको अनुहार चेन्ज भएर गएको छ। अब भन्नुहोस् त्यतिखेरको अनुहार र अहिलेको अनुहार कति फरक छ। डिएक्सनको प्रोडक्टको कमाल यही हो होइन। वास्तवमा हामीले चाहिँ डिएक्सनको प्रोडक्ट यसलाई माया गरेर, यसलाई विश्वास गरेर हामीले युज गर्यौँ भने यसले पनि हामीलाई मायै दिन्छ। जब तपाईँले कसैलाई कोहीबाट माया पाउनु छ भने तपाईँले माया दिनु पर्यो र ऊबाट पनि माया तपाईँले पाउनुहुन्छ। यो चाहिँ हाम्रो डिएक्सएन बुकी जम्बुल होइन, म बसेको एरियाको अफिस र त्यो पेनाङको अफिस, दुईटा अफिस चाहिँ उहाँहरूको हो र ऊ स्टोकिसकै मान्छे हुनुहुन्छ होइन। र उहाँले युज गरेको मोरेन्जी र माइको भेजी है, मोरेन्जी र माइको भेजी। यो माइको भेजी यति बेस्ट प्रोडक्ट छ, तपाईँहरू आरजिजिएल खानुहुन्छ, अनि आरजिजिएल चाहिँ हामी कहिले खाना खाइसकेपछि खान्छौँ, सुत्ने बेलामा सम्झ्यौँ भने त्यतिखेर खान्छौँ, कहिले बिहान खान्छौँ, कहिले दिउँसो खान्छौँ, कहिले बेलुका खान्छौँ। हाम्रो टाइम टेबल नै छैन खानाको प्रोडक्टमा। हामीले जहिले पनि प्रोडक्ट युज गर्छौँ भने साँच्चीकै प्रोडक्टबाट बेनिफिट लिने हो भने बिहान 5 बजीदेखि 6 बजीभित्रमा हामीले डिएक्सनको प्रोडक्ट खाइसकेको हुनुपर्छ। बेलुका पनि 5 बजीदेखि 6 बजीसम्म हामीले डिएक्सनको प्रोडक्ट हाम्रो शरीरमा गइसकेको हुनुपर्छ। हामी 9, 10, 11, 12 बजी राति हामीले प्रोडक्ट खाने होइन र बिहान 9, 10 बजीतिर हामी प्रोडक्ट पनि खाने होइन। हामीले खाने भनेको सकेसम्म मर्निङ सबैभन्दा फास्ट जति सकिन्छ बिहान 5 बजीदेखि 6 बजेको पिरियडमा हामीले प्रोडक्ट खाने ह्याबिट राख्यौँ भने बल्ल त्यसले हाम्रो शरीरमा छिटो काम गर्छ र राम्रो काम गर्छ। यो माइको भेजी तपाईँहरूको आफ्नो तरिकाले तपाईँहरूले खान सक्नुहुन्छ, मोरेन्जीमा मिसाएर खान सक्नुहुन्छ, तपाईँहरूले यो मनतातो पानीमा युज गर्न सक्नुहुन्छ, या यसलाई तपाईँ एलोभेरा तपाईँहरूलाई थाहा छ हाम्रो घिउकुमारी होइन, मेरो चाहिँ म बेला मौकामा घिउकुमारी चाहिँ त्यो हाम्रो ल्याएर त्यसलाई चाहिँ काटेर त्यसको भित्रको त्यसलाई जुस बनाएर त्यो माइको भेजी मिसाएर अनि म पिउने गर्छु। त्यसमा धेरै छ। अब बेला मौकामा यो फलफुल यहाँ हेर्नुहोस्, स्याउ, केरा होइन, यसरी यहाँ राखेको छु, मैले आफैले पनि बनाएको छ। यसैमा फेरि त्यही माइको भेजीको स्याचेट मैले यहाँ मिसाएको छु र यही स्याउमा यो चाहिँ केरामा मिसाएर तपाईँ यो सलादको रूपमा यसलाई युज गर्नुभयो भने पनि एकदमै बेस्ट तपाईँलाई चाहिँ यसबाट फाइदा मिल्छ। तपाईँले त्यत्तिकै पानीमा मिलाएर त्यत्तिकै खाने होइन, यसलाई सुस्त सुस्त तपाईँ बसेर आरामले खाँदै जानुहोस्। म किनकि यो स्याउहरू काट्छु अनि यसमा माइको भेजी मिसाएर अनि म युज गर्ने गर्छु, अनि त्यसले बल्ल हामीलाई राम्ररी बिस्तारै बिस्तारै काम गर्छ। र बेलुकाको खानालाई कम्ती गर्ने कोसिस गर्नुहोस्। बेलुका चाहिँ बिहान चाहिँ थोरै खाएको थिएँ, कामले गर्दाखेरि एकदम टेन्सन भएर मलाई खाना रुचेन, बेलुका चाहिँ दाबी दाबी 3-4 थाल होइन, यताबाट हेऱ्यो भने उतातिर छेलिने हिसाबमा चाहिँ हामी खायौँ भने त्यसले काम गर्दैन होइन। त्यो कारणले गर्दाखेरि हामी यो प्रोडक्टलाई चाहिँ एकदम यो टिटी क्रिम र साबुन हामीले फेसबुकमा पनि धेरै हेर्ने गर्छौँ। हामीले साबुन लगाउँछौँ, हाम्रो बानी कस्तो छ, हामी नुहाउनलाई 5 मिनट कसैलाई पनि लाग्दैन अहिलेसम्म, अझ अहिले लिडर छौँ र पनि हामीलाई 5 मिनट लाग्दैन। म नर्मल्ली 10 मिनटदेखि 15 मिनट म जहिले पनि टाइम दिन्छु म नुहाउनलाई। जस्तो सुकै बिजी भएर म बसे पनि मैले नुहाउँदाखेरि 15 मिनट टाइम दिन्छु। कसरी दिन्छु भनेदेखि जब म नुहाउन छिर्छु भने कुनै न कुनै कपडाहरू या कुनै न कुनै बाथरुममा काम लिएर छिर्छु। जब छिर्छु भने अनि म शरीरमा पुरा साबुन लगाएर अनि त्यो काम गर्न थाल्छु। 5-10 मिनट त्यहीँ जान्छ। त्यो 5-10 मिनट तपाईँको दिनको 10 मिनट दिनुभयो भने नि 70 मिनट हुन्छ हप्तामा 7 दिनमा। त अब तपाईँ 70 मिनटले हिसाब गर्नुहोस् त महिनामा कति हुन्छ। त्यो हामीले चाहिँ त्यो टाइमलाई हामीले त्यसरी चाहिँ शरीरमा कति लङ टाइमसम्म तपाईँले दिन सक्नुहुन्छ। अब तपाईँलाई चाहिँ गानोजी साबुनले नुहाएर आधी घन्टा 1 घन्टा दिनको लागि त तपाईँलाई त 2-4 हप्ता छुट्टी नै लिनुपर्ने अवस्था आउला। तर त्यो होइन, हाम्रो माइन्ड कन्सेप्टलाई चेन्ज गर्नुपर्छ। अलिकति चेन्ज गर्नुभयो भने तपाईँले त्यो नुहाउने टाइम, हाम्रो त के छ, यस्तो गरेर चाहिँ पुरै टाउको थाप्यो, धारामा चस्सै पारेर पानीले हल्का भिजेको हुन्छ, कतिले साबुन लाउनुहुन्छ कतिले लाउँदै लाउनुहुन्न, यसो चाहिँ भिजायो थुत्तै बाहिर निस्क्यो। 5 मिनट लाग्दैन हामीलाई नुहाएर बाहिर निस्किनको लागि। तर म 15 देखि 20 मिनट म जहिले पनि म दिन्छु मेरो शरीरलाई, म जहिले पनि राख्छु, या बिहान होस् या बेलुका होस् टाइम हामीले साबुन दिनुपर्छ हाम्रो शरीरमा। जति लङ टाइम यो गानोजी सोप दियौँ उति हामीलाई चाहिँ हाम्रो शरीरको यो छालाहरूलाई चाहिँ साइनिङ गर्छ, त्यहाँ छालाबाट चाहिँ हाम्रो समस्याहरूलाई बाहिर निकाल्छ र हाम्रो चाहिँ खुम्चीको छालाहरूलाई चाहिँ एकदमै नरम चिल्लो बनाएर ल्याउँछ। त्यो भएर हामीले सकेसम्म टाइम दिनुपर्छ नुहाउँदाखेरि। याद गर्नुहोस् सबैजनाले होइन, यो गानोजी सोप यो हाम्रो मले एकजना केटाको हातमा चाहिँ हामीले यो टेस्ट गरेको हो। यो गानोजी साबुन चाहिँ तपाईँ जहीँ तहीँ जाँदाखेरि तपाईँ गोजीमा बोकेर जानुहोस्, तपाईँहरूलाई म आइडिया दिन्छु। यो यसो गरेर मात्रै एकजना चाइनिज छ, उसले 1000वटा साबुन बेच्छ महिनामा, 1000 पिस साबुन उसले बेच्छ। म पनि छक्क पर्छु, ऊ पागलै छ, मान्छे बाटोमा भेट्यो च्याप्पै समात्ने हो, गोजीमा साबुन बोकेर हिँड्ने छ, खुल्ला साबुन, अनि च्याप्प समातेर यसरी चाहिँ दलेर 5-10 मिनट जति तपाईँ 5 मिनट जति यसरी दलेपछि एउटा टिस्यु पेपरले तपाईँ साफ गरेर तपाईँ यसरी राखिदिनुहोस्, तपाईँको त्यहीँ कालो र सेतो तपाईँलाई फरक पर्छ साबुनमा। हामीले त्यो यादै गरेका छैनौँ।
हामी बेच्न त के, हामी एउटा लिडर भएर कति धेरै लिडरहरूले झोलामा प्रोडक्टै बोकेर हिँड्नुहुन्न, हिरो भएर टाई सुट लगायो, टक्कसँग चाहिँ चस्मा सस्मा लगायो, अनि त्यहाँबाट गोजीमा हात हालेर हिँड्ने चलन छ हाम्रो लिडरहरूमा। तर म अझै पनि के भनिराखेको छु भने तपाईँहरूले चाहिँ होइन साबुन तपाईँहरूको गोजीमा बोकेर हिँड्ने गर्नुहोस् र कतिपय मान्छेहरूलाई तपाईँ तुरुन्तै पनि टेस्टिमोनी गरेर तपाईँहरूले देखाउन सक्नुहुन्छ। यो मेरो आफ्नै तस्बिर होइन, ब्ल्याक कफी, स्पिरुलिना र कोकोनट ओइल है। यो लगाएको मैले चाहिँ 1 आवर पछाडि म डेली हप्तामा 3 चोटि लगाउँछु मेरो अनुहारमा। म जेमप्युरी अहिले हाम्रो कोरियन नयाँ प्रोडक्ट छ, हप्तामा एकचोटि, मास्क 2 चोटि गर्छु र यो चाहिँ म हप्तामा 3 चोटि, एकचोटि ब्ल्याक कफी, एकचोटि स्पिरुलिना र एकचोटि आरजिजेल म त्यसरी चाहिँ चेन्ज गरेर लगाउँछु। म सधैँ लगाउँछु, किनकि एउटा लिडर भएर मैले लगाएर मैले देखाइनँ भने मेरा बालबच्चालाई मैले कसरी सिकाउने, मेरा चाहिँ मेम्बरहरूलाई कसरी बिलिभ गराउने। अब उनीहरूले खाना त सिकेका छन् तर लाउन सिकेका छैनन् भनेपछि म आफै चाहिँ यसलाई लगाएर म अरूलाई देखाउँछु भनेपछि तपाईँहरूले पनि लगाएर होइन आफूले देखाउनुहोस्। यतापट्टि मैले ब्ल्याक कफी लगाएको थिएँ भने यतापट्टि आएर स्पिरुलिना मैले लगाएको छु र स्पिरुलिना लगाएर यसलाई पनि 40 मिनट पछाडि मैले धोएको छु। म सधैँ लगाउँछु, मैले हप्तामा लगाउँछु, किनकि मलाई यो लगाएरै जति धेरै लगायो उति नै धेरै इन्कम बढ्ने रहेछ भन्ने कुरो मलाई थाहा भयो। त्यो भएर म लगाउन छोड्दिनँ, म सकेसम्म सातै दिनसम्म लगाउने प्रयास गर्छु, किनकि जति धेरै लगाएँ उति धेरै पिबी चढ्ने त हो। प्रोडक्ट जति छिटो सिद्धिन्छ उति छिटो हामीले प्रोडक्ट लिन्छौँ भने हामी चाहिँ बेनिफिट पनि त्यसरी नै मिल्छ। डिएक्सनबाट आजको खुसी हेर्नुहोस्, यो चाहिँ एक साइडमा बस्ने उहाँको छोरी हो र यो यतापट्टि बस्ने हाम्रो बुढी आमा चाहिँ उहाँको मम्मी, र केही प्रोडक्ट खुवाउँदै र यसरी खुवाएर आफ्नो आमा खुसी भएपछि, आमालाई सन्चो भएपछि अरूलाई पनि खुवाउने बानी राख्दाखेरि उहाँ चाहिँ मलेसियाकै बासी, मेरो स्टार डायमन्ड हो, कमिङ सुनको ESD हो होइन, र मेरो डायमन्ड हुनुहुन्छ उहाँ। र यसरी एउटा मान्छेलाई जब हामी कतिपय मान्छेहरूले खाना मान्दैनन् भने उहाँहरूलाई भातमा मिसाएर खुवाउँदाखेरि पनि डिएक्सनको प्रोडक्टले एकदमै बेस्ट काम गर्छ। तपाईँले याद गर्नुहोस्, खानामा मिसाएर तपाईँहरूले कोकोनट ओइल पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ है। सानो नानीलाई पोलेको ठाउँमा यो हेर्नुहोस् त, आरजिजेल र टुथपेस्ट होइन, त्यही टुथपेस्ट लगाउनु त हो। अब यही टुथपेस्ट लगाउने, त्यही आरजिजेल खाने, त्यही आरजिजेल यसमा चाहिँ लगाउने गर्दाखेरि आज यसरी त्यो घाउ चाहिँ निको हुँदै गएर आज पुरा क्लियरली भएर खुसीको पल यसरी छाएको छ। यसरी चाहिँ डिएक्सनको प्रोडक्टले हामीलाई खुसी दिन्छ र यसरी डिएक्सनको प्रोडक्टले हामीले बिलिभ गरेर एउटा विश्वास गरेर हामीले खायौँ भने साँच्ची नै यहाँबाट चाहिँ हामी खुसी पाउँछौँ होइन। र अब तपाईँहरूलाई यतातिर गएँ र दिशा प्राकृतिक तरिकाले सजिलो गरी निष्कासन हुनुपर्छ। यो हाम्रो खानपानको चाहिँ ब्यालेन्सिङ मिलेन भने हाम्रो दिशा कतिले याद गर्नुभएको छैन। जसले फुल डोजमा डिएक्सनको प्रोडक्ट खानुहुन्छ भने एक्चुली हाम्रो दिशा पानीमा तैरेको हुनुपर्छ। जब हाम्रो भित्रको पाचन प्रणाली राम्रो छैन, डाइजेस्ट राम्रोसँग गर्दैन र हाम्रो चाहिँ खाना राम्रोसँग पचेर बाहिर निस्किँदैन भने हाम्रो दिशा चाहिँ पानी मुनि जान्छ। जब हाम्रो दिशा साँच्ची नै हाम्रो शरीरको भित्रको पाचन प्रणाली राम्रो छ र राम्रोसँग चाहिँ काम गरेको छ भने हाम्रो दिशा पानीको माथि तैर्यो भने बल्ल मेरो पेट चाहिँ राम्रो छ, मेरो चाहिँ शरीरमा इम्युन सिस्टम सबै ब्यालेन्सिङ छ भन्ने खालको चाहिँ फिलिङ तपाईँहरूले गर्नुपर्छ। तर यहाँ याद छैन, हामी जस्तो सुकै छ, हामीले त कहिले पनि हेर्दैनौँ पनि, प्रायः केयर गर्दैनौँ। त्यो भएकोले गर्दाखेरि दिशा पानीमा तैरिनुपर्छ र दिशा नरम हुनुपर्दछ र दुईवटा केरा बराबरको निस्किनुपर्छ। हाम्रो त कहिले अब यहाँ चाहिँ पखाला या बाह्रै मास पखालै लागे जस्तो चाहिँ दिशा आइरहने मान्छेहरू पनि हुनुहुन्छ होइन। हाम्रो जहिले पनि टोयलेट राम्रो हुनको लागि हाम्रो पेट राम्रो हुनु पर्यो र हामीले खाएको खानाहरू चाहिँ अल्कोलाइन हुनु पर्यो, एसिडिटी होइन होइन। त्यो कारणले गर्दाखेरि यो टोयलेटमा दिशाको रङ पहेँलो हुनु पर्यो, दिशा एक पटक दिशा हुनुपर्छ, बढीमा दुई पटक मात्रै, दिशा पिसाब बढी दुर्गन्धित हुनुपर्छ, यो पनि हामीलाई थाहा छ होइन। र दिशा पिस पिस भएर अलिकति निस्किनुपर्छ। यहाँ त मान्छेलाई आधी घन्टा लाग्छ टोयलेट बस्दाखेरि, आउँदै आउँदैन, त्यो पनि पुरा पसिना काटिसक्यो मान्छेले, अझै दिशा क्लियरली आउँदैन। त्यो चाहिँ हाम्रो खानपान, हाम्रो बानी होइन, यो बानीलाई हामीले चेन्ज गऱ्यौँ र हाम्रो खानपानलाई चेन्ज गऱ्यौँ भने तपाईँको त्यो 75 वर्षको उमेरमा पनि त्यस्तै रुँदै पसिना काटेरै तपाईँ चाहिँ त्यो टोयलेटमा एक निन्द्रा पुर्याउनु पर्ने अवस्था आउँछ। त्यो भएर तपाईँले आजबाट तपाईँको बानीलाई, तपाईँको खानपानलाई चेन्ज गर्नु होला। र स्वास्थ्य आन्द्रा र विकार भरिएको आन्द्रा, होइन, हाम्रो शरीरभित्रको आन्द्रा कस्तो छ हामीले त यहाँ काटेर हेर्ने कुरो भएन। अब सेल्फी क्यामेरा त हामीसँग अहिले भिआइपी वाला छ, एकदम महँगा महँगा छन्, 8-10 हजारका रियलका डलरका चाहिँ हामी चलाएका छौँ। आइफोनदेखि लिएर विभिन्न किसिमका फोनहरू निस्केका छन्, तर त्यसले हाम्रो पेटमा कस्तो छ भनेर हेर्ने कुरो त भएन, अनुहार मात्रै हामी हेर्छौँ र बनाउने पनि हामी अनुहारलाई नै हो। तर वास्तवमा हाम्रो शरीरमा खाना कस्तो खाएका छौँ, हावापानी कस्तो छ, हामीले तान्ने चुरोट कस्तो छ, होइन, यो सबै रिजल्ट भनेको हाम्रो शरीरभित्र हामीले देख्ने भनेको चाहिँ यो फोटोमा हो। अब हामीले बाहिरबाट हेर्ने कुरो हुँदैन। यो स्वस्थ आन्द्रा भयो भने यस्तो हुन्छ, खराब आन्द्रा भएपछि यस्तो हुन्छ। जब हाम्रो खाना नै राम्रो नभएपछि मधुमेह रोग, होइन, डायबिटिस, यो मैले सुनेकै थिएन यो मधुमेह रोग कसरी लाग्छ, क्यान्सर कस्तो हुन्छ, एड्स कस्तो हुन्छ, सानो केटाकेटीमा मलाई थाहा थिएन। म उमेर बढ्दै गयो, म ठुलो हुँदै आएँ, अनि त्यस पछाडि अमेरिकामा एड्स लागेर यस्तो भयो अरे, फलानु देशमा एउटा एड्स लाग्यो अरे, क्यान्सरले यो ठाउँमा मऱ्यो अरे। हाम्रो गाउँघरमा क्यान्सर भनेको सुनेकै थिएन, वास्तवमा क्यान्सर सुनेकै थिएन। तर आज मेरै गाउँमा हर सालमा 5 जनादेखि 6 जना क्यान्सरकै पीडितबाट चाहिँ बितिरहनु भएको छ। आज हाम्रै गाउँघरमा, हाम्रै घरमा छ क्यान्सर, हेर्नुहोस्, होइन। र यो मधुमेह रोगले तपाईँले मैले भने सबैभन्दा सजिलो, किनकि हाम्रो सुगर लेभल हाम्रो हाई या लो, यो हाम्रो सुगर नभइकन हाम्रो चाहिँ भित्रको उसमा कतिपय मान्छेलाई सुगर छ तपाईँलाई भन्यो भने छैन भन्ने कुरो चाहिँ सोध्नुहुन्छ। धेरैलाई सोध्यो भने तपाईँलाई सुगर छ भन्दा छैन भन्छ। हामी सुगर बेगर हाम्रो शरीरमा चल्दै चल्दैन इम्युन सिस्टम, होइन। तर एउटा सुगर बिरामी जो चाहिँ यो चिनी रोगको बिराम लिएर आउँछ, उसले चाहिँ हजारौँ किसिमको चाहिँ रोगहरू पछाडि लाइनमा उसको भइरहन्छ, भइसक्यो, लाइन बसिसक्यो। अब त्यो सुगरले तपाईँको मृगौला, होइन, मुटु, आँखा, कान समेत एक काम विभिन्न किसिमको चाहिँ बाँच्नको लागि बेलैमा गानोधर्म सेवन गर्नुपर्छ भने धेरै किसिमका रोगहरू चाहिँ पछाडि लिएर आउँछ। अब सुगर लागेपछि किडनी त्यसै खराब हुन्छ, आँखा त्यसै कमजोरी हुन्छ, अब पिसाब जाँदैन, होइन, मान्छे त्यसै सुन्निन थाल्छ, डमडम्ती भएर चाहिँ अब किडनी खराब भएपछि सुन्निन थाल्छ। कति हो कति रोग एउटा सुगरले मात्रै त्यति ल्याउँछ भने यो सुगरबाट बच्नको लागि हामीलाई राम्रो खाना खानै पर्यो, अल्कोलाइन फुड खानै पर्यो, दिनमा 10-15 मिनटदेखि 20 मिनट तपाईँले एक्सर्साइज गर्नै पर्यो। पहिला त खुब एक्सर्साइज हुन्थ्यो, तर अहिले एक्सर्साइज भन्ने छैन हामीलाई। 5 मिनट पाए बेडमा पल्टेर फेसबुकमा चाहिँ मेसेन्जरमा कल गर्न थाल्ने हो, होइन, च्याटिङ गर्न थाल्ने हो। अनि अब हामी पहिला एक्सर्साइज गर्थ्यौँ, अब लेक बेसी खेत, होइन, हरेक किसिमको चाहिँ हाम्रो चाहिँ कुनै पनि सामानहरू आफै बोकेर ल्याउनु पर्ने, खेतमा आफै जानुपर्ने, आफै जोत्नु पर्ने। आज धेरै खेतहरू चाहिँ ट्र्याक्टरले एकै दिनमा जोतिदिन्छ, बिघा बिघा खेतहरू। त्यतिखेर त पुरै जोत्नु आफूले पर्थ्यो, धान आफै काट्नु पर्थ्यो, कुट्नु आफैले पर्थ्यो, मिलमा आफै पेल्नु पर्थ्यो भने आज चाहिँ सबै चिजहरू चाहिँ यो मिसिनरी इलेक्ट्रोनिक्सले गर्दाखेरि चेन्ज हुँदै आएर चाहिँ हाम्रो चाहिँ यो एक्सर्साइजहरू कमी हुँदै गयो, खानाहरू मिठो मिठो चाहिँदै गयो, होइन। अब यसरी चाहिँ हाम्रो शरीरमा विभिन्न किसिमको चाहिँ समस्याहरू आउन थाले। मधुमेह आउनु भनेको तपाईँले हजारौँ रोगहरू चाहिँ तपाईँले चाहिँ आफ्नो शरीरमा निम्त्याउनु भयो। र गानोधर्माले मधुमेहको चमत्कार नै गर्यो, हैन। यो जनवरी 2031 बिफोर अनि आफ्टर भनेको एक महिनाको फरकमा। अब हेर्नुहोस्, यति वृद्ध भइसकेका मान्छेलाई एउटा चाहिँ आरजी जेल, स्पिरुलिना अनि एन्ड्रोजी, एउटा टुथपेस्ट, एउटा 3 in 1 coffee, होइन, हामीले यो युज गरेर चाहिँ उहाँको खुट्टामा यो डायबिटिसलाई चाहिँ उहाँको एकदमै नर्मलमा ल्याउन सक्ने एउटा प्रोडक्ट यही एक महिना भनौँ न, एक महिनाको बिचमा, होइन। अब यसरी चाहिँ हामी 14-15 दिनमै हाम्रो चाहिँ फरक पर्छ भने यहाँ त मान्छेले के भन्नुहुन्छ, मैले एक वर्ष डिएक्सनको प्रोडक्ट युज गरेँ, मलाई केही भएन, मेरो ग्यास्ट्रिक पनि ठिक भएन, मेरो प्रेसर पनि ठिक भएन भन्ने कुरो चाहिँ यहाँ आउँछ। धेरै मेम्बरहरूको गुनासो आउँछ। तर उहाँहरूलाई सोध्यो भने के खानुभएको थियो भन्दा मैले एकचोटि मेम्बर हुँदाखेरि 30 क्याप्सुलको आरजी जेल ल्याएको थिएँ, 3-4 दिन खाएँ सर, त्यस पछाडि केही पनि भएन, त्यस पछाडि मैले छोडिदिएँ, त्यत्तिकै राखिदिएँ भन्ने चाहिँ यहाँ धेरैजना मेम्बरहरूको भनाइ आउँछ। त्यसरी चाहिँ होइन, हामीले प्रोडक्टहरू नर्मल्ली फुल डोजमा हामीले युज गर्नुपर्छ। केही समय अलिकति लङ टाइम दिनुभयो, यो कुनै औषधि होइन, तर यसले हाम्रो शरीरमा कुनै पनि प्रब्लम छ भने त्योसँग लड्ने क्षमता चाहिँ यसले वृद्धि गरेको हुन्छ र त्यसले सपोर्ट गर्छ। हाम्रो भित्रको डक्टरलाई चाहिँ मजबुत बनाउने काम गर्छ। यति मात्रै हो। हामी बाहिरको डक्टरलाई बिलिभ गर्छौँ भने यसले भित्रको डक्टरलाई मजबुत बनाएर काममा एकदमै होइन, उसले चाहिँ त्यसै हामी तन्दुरुस्ती भयौँ भने त्यसले तुरुन्तै हामी काम गर्न सक्छौँ। म अल्छी लाग्यो, म काम गर्न सक्दिनँ, मेरो ढाड दुख्यो, मेरो टाउको दुख्यो, मेरो पेट दुख्यो भनेर हामी चाहिँ यहाँ बहाना बनाएर सुत्छौँ भने डक्टरले, हाम्रो शरीरको भित्रको डक्टरले पनि त्यही भन्छ, आज म अल्छी लागेको छ, म गर्न सक्दिनँ, म यस्तो छु भन्छ। जब त्यसलाई मजबुत बनायो भने 24 आवर्स उसले चाहिँ काम गर्नेछ हाम्रो शरीरभित्र। त्यसलाई राम्रो बनाउन सक्नु पर्यो। त्यसलाई राम्रो बनाउनको लागि हामीले राम्रो खाना हामीले दिनु पर्यो होइन। र पेटभित्रको पत्थरी बढ्दै छ कि भन्ने कस्तो हुन्छ भने यो अपरेसन गरेर निकालिएको पत्थरी भनेर चाहिँ यहाँ दिएको छ। पत्थरी पिसाब नलीबाट इन्फेक्सन हुने, रक्त बग्ने, रक्तचाप बढ्ने र अन्य धेरै समस्याहरू पैदा गर्दछ र मृगौलालाई समेत खराब बनाउँछ। गानोदर्मा सेवनबाट चाहिँ हाम्रो मृगौलालाई एकदमै राम्रो काम गर्छ। त्यसै गरी पत्थरी हुनुबाट पहिला नै गानोदर्मा सेवन गर्नु अति उत्तम हुन्छ। यसले चाहिँ हामी गानोदर्मा कतिपय मान्छेहरूको के छ भने यो पत्थरिया हुँदाखेरि चाहिँ अब पित्त थैलीमा पत्थरिया भयो, पित्तै फालिदिएको छ होइन। अब चाहिँ यो धेरैको म सुन्छु मेरो पित्तै छैन, मेरो पित्त फालिदिएको भन्ने कुरो चाहिँ छ। तर हामीले सकेसम्म अर्ग्यानिक खाना खायौँ भने यो समस्याबाट हामीले पित्त नै फाल्नु पर्दैन। यो किडनीमा गएर भएका यी विभिन्न किसिमका चाहिँ यो यसलाई फेरि काटेर फेरि फोरेर यसलाई बाहिर फाल्नु पनि पर्ने अवस्था केही पनि आउँदैन। तर यो अजिम अहमद भन्ने यो पत्थरी हेर्नुहोस् त, यो ओरिजिनल मानव शरीरबाट निस्केको पत्थरी हो। अब तपाईँहरू बिलिभ गर्नुहुन्छ उहाँको पत्थरिया, उहाँ अहिले गोल्ड डायमन्ड हुनुहुन्छ होला सर, मलेसियावासी, मेरो नजिकै बस्नुहुन्छ उहाँ, र अघिको स्टोकिसको अपलाइन हुनुहुन्छ उहाँ, र उहाँकै चाहिँ यो पत्थरिया हो। उहाँलाई यो आउनु भनेको उहाँको भाग्य खुल्नु भयो र उहाँले आज जहाँ गए पनि, जुन मोटिभेसन गरे पनि, जोसँग भेटे पनि उहाँले गोजीमा यो पत्थरिया बोकेर जानुहुन्छ। र म त चकितै भएको उहाँको त्यो हातमा लिएर 3, 4, 10 पटकसम्म मैले उहाँलाई सोधेँ, यो तपाईँकै शरीरबाट तपाईँ हिसाबबाटै निस्केको हो भनेर पनि मैले सोधेँ। उहाँले हो नै भन्नुहुन्छ। अब तपाईँहरूलाई कतिको विश्वास लाग्छ मलाई थाहा छैन, तर यो उहाँ भएकै निस्केको हो। उहाँले आरजिजिएल, स्पोलिना होइन, कोडिपाइन, मोरेन्जी, ब्ल्याक कफी यति नै हो युज गरेको त। तर जति धेरै युज गर्नुभयो निस्किने टाइममा अलिकति ब्लड धेरै आयो उहाँलाई, त्यही भन्नुहुन्थ्यो, अलिकति ब्लडले गाह्रो भयो भन्नुहुन्थ्यो। र उहाँको निस्किसकेपछि आज उहाँको जिन्दगी टोटल्ली परिवर्तन भएको छ। भनेपछि डिएक्सनको प्रोडक्टले यस्तो पनि काम गर्दो रहेछ त पत्थरीलाई भने हामी किन फेरि यो चाहिँ पित्त थैली फाल्ने, किडनीलाई काट्नुपर्ने, फोर्नुपर्ने, यहाँ गर्नुपर्ने, त्यहाँ गर्नुपर्ने, दुनियाँ दिनमा टेन्सन लिनु, अर्ग्यानिक खाना खाउँ, हामी आफ्नै घरमा बसौँ, आफ्ना परिवारसँग हाँसेर बसौँ, त्यो हाम्रो समस्याहरू अटोमेटिकली दूर हुन्छन्। गानोदर्मा कसका लागि होइन, गर्भवती अवस्थामा महिलाहरूलाई शारीरिक र मानसिक शक्ति बढाउन, पौष्टिक र सन्तुलित भोजन पूर्ति गर्न, विभिन्न रोगहरूसँग लड्ने क्षमता बढाउन र शरीरमा सन्तुलित हर्मोन पैदा गर्न, सुरक्षित तरिकाबाट बच्चा जन्माउन सहयोग गर्छ। स्वस्थ, फुर्तिलो, राम्रो र दिमागी बच्चा जन्माउन सहयोग गर्छ गानोडर्मा। यहाँ अस्ति पनि मलाई चाहिँ बुटोलबाट हुनुहुन्छ एकजना सिस्टर, उहाँले भन्नुहुन्थ्यो मेरो चाहिँ दिदी प्रेग्नेन्ट हुनुहुन्छ, तर उहाँलाई चाहिँ फ्यामिलीले चाहिँ गानोडर्मा सेवन गर्न दिएको छैन, बच्चालाई चाहिँ असर गर्छ, यो बाहिरको त्यो चेकअप नगरिकन खानु हुँदैन भनेर चाहिँ भन्नुभयो। मैले भने तपाईँको दिदीलाई गानोडर्मा सेवन नगरिकन बच्चा जन्मिनु पर्दाखेरि केही हप्ता अगाडि हस्पिटलमा लगेर राख्नुपर्छ, तर गानोडर्मा सेवन गर्नुभयो भने तपाईँको घरमा हाँसी हाँसी उहाँले बच्चा जन्माउनुहुन्छ, घरमै बसेर तपाईँहरूको फ्यामिलीसँगै बसेर, कुनै व्यथा सेथा त्यस्तो खालको ठुलो समस्या पनि लाग्दैन, उहाँलाई अपरेसन गरेर निकाल्नु पनि पर्दैन, कुनै खालको इन्जेक्सनहरू केही पनि दिनु पर्दैन। तपाईँ लगाउनु भयो भने बच्चा पनि राम्रो र बच्चाको मम्मीलाई पनि अझै राम्रो काम गर्छ, बच्चा हेल्दी जन्मिन्छ भनेर चाहिँ उहाँलाई गरेँ। र उहाँलाई त्यो भने पछाडि चाहिँ उहाँले युज गर्नुभयो र युज गरेर नभन्दै आज बच्चा राम्रो एकदमै हेल्दी बच्चा जन्मिएको छ। त्यो भएर हामीले गर्भवती महिलालाई हामी प्रडक्ट दिन सक्छौँ। यहाँ बच्चा नहुनेलाई चाहिँ बच्चा र विद्यार्थीको अवस्थामा हामीले प्रोडक्ट दिन मिल्छ मिल्दैन र खाँदाखेरि कस्तो खालको चाहिँ त्यसबाट चाहिँ हामीलाई चाहिँ बेनिफिट मिल्छ भन्दाखेरि चाहिँ पौष्टिक र सन्तुलित आहारपूर्ति गरेर विभिन्न रोग लाग्नबाट बचाउँछ, तेजिलो फुर्तिलो बलियो भएर बढ्न र अध्ययन अध्यापनमा राम्ररी दिमाग लगाउन सहयोग गर्दछ। अतिरिक्त क्रियाकलाप खेलकुद फुर्ती यो विभिन्न किसिमको चाहिँ उसमा अझै फुर्तिलो जवानी बनाउँछ, हामीलाई इनर्जी धेरै दिन्छ। त्यो कारणले हामीले यो प्रोडक्टहरू सबै जन्मिएको बच्चादेखि बुढासम्मका मान्छे सबैले, रोगी या निरोगी सबैले युज गर्ने हो हैन। र यसरी युज गर्दै गएपछि विवाहित अवस्थामा चाहिँ दम्पतिको शरीरमा स्वास्थ्य र तन्दुरुस्ती र फुर्तिलो राख्न, विभिन्न रोगहरूबाट बचाउन र सफल रक्तक्रिया हुन सहयोग गर्दछ। गर्भ धारण गराउन पुरुष र नारीलाई शक्तिमा अभिवृद्धि गर्छ। दुवै दम्पति बुढ्यौलीपनबाट हटाउँछ। किनकि धेरै बच्चा नभएका चाहिँ हाम्रा समस्याहरूलाई पनि आज गानोडर्माले चाहिँ नयाँ एउटा चाहिँ खुसी दिएको मैले प्रशस्तै उदाहरणहरू देखेको छु नेपालमा यहाँ हैन। र गानोडर्मा हामीले सधैँ सेवन गर्दाखेरि कति चाहिँ अब हस्पिटलबाट निस्किएका रिजल्टहरू पनि रङ हुन सक्छन्। डक्टरले चेकअप गर्दाखेरि कहिले लेडिजको प्रब्लम कहिले जेन्ट्सको प्रब्लम हैन। मेरो चाहिँ भनाइ के भने गानोडर्मा युज गर्छौँ भने हामी दुवै पक्षकोले बराबर युज गरौँ, अनि त्यस गरेपछि हाम्रो रिजल्ट पक्का पनि राम्रो निस्किन्छ। यति गानोडर्मा युज गर्दाखेरि प्लस सकिन्छ भने लोकल अन्डा र अलिकति चाहिँ लोकल महलाई त्यसमा प्लस गरेर सधैँभरि युज गर्ने गऱ्यौँ भने गानोडर्मा प्लस यी दुईटा चिजलाई जब बच्चाहरू छैनन् भने त्यति चाहिँ प्लस गरिदिनु होला भन्न चाहन्छु। र त्यसरी युज गराउनु भयो भने एकदम छिटो रिजल्ट तपाईँहरूले पाउनुहुन्छ। तर हाम्रो शरीरको पावर इम्युन सिस्टम कसैको पनि मानव शरीरमा एउटै हुँदैन। त्यो भएर कसैलाई चाहिँ हामी प्रोडक्ट युज गर्दै जाँदाखेरि 1 महिना 2 महिना 3 महिनामा कसैलाई यसरी इफेक्ट गर्छ, फिडब्याक दिन्छ भने कसैलाई 6 महिनामा फिडब्याक आउन सक्छ। त्यो रोग अनुसार र रोगको हाम्रो चाहिँ यो इम्युन सिस्टम पावरको अनुसार र तपाईँको एक्सर्साइज, तपाईँको बानी व्यवहारमा पनि भर पर्छ डिएक्सनको प्रोडक्टले कति छिटो मलाई काम गर्छ कि गर्दैन। र यो गानोडर्माबाट बनेका प्रोडक्टहरू चाहिँ हैन, अब म लास्टमा छु। र यो विभिन्न किसिम मैले अघि नै भनिसकेँ, यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ प्रोडक्टहरू छन्। यो प्रोडक्टहरू तपाईँ छानी छानी युज गर्नुहोस्, कुन चाहिँ तपाईँको शरीरमा सुइटेबल हुन्छ। ब्ल्याक कफी हुन्छ या आरजिजेल हुन्छ या चाहिँ तपाईँलाई टुथपेस्ट हुन्छ या चाहिँ मोरिन्जी जुस हुन्छ या तपाईँलाई कोडिपाइन जुस हुन्छ या कुनै हुन्छ, तपाईँले छानी छानी युज गर्नुहोस्। प्रोडक्ट युज गर्दाखेरि सकेसम्म सबैले खाली पेटमा र चिसो पानी होइन, मन तातो पानीमा प्रोडक्टलाई खाने बानी बसाल्नुहोस्। प्रोडक्ट खाँदाखेरि सकेसम्म तपाईँ 5 मिनटसम्म सक्नुहुन्छ या 3 मिनटसम्म सक्नुहुन्छ, मुखमा राख्ने कोसिस गर्नुहोस् र चपाएर त्यसलाई चाहिँ डल्लो पारेर, यो मसरुम पाउडरै छ भने मोरेन्जीमा लिटो बनाएर तपाईँ मुखमा राख्नुहोस्, बिस्तारै बिस्तारै निल्दै जानुहोस्। मेरो भनाइ यहाँ त हामी फिटेर चाहिँ पुरै यो बिखुममा घोलेर खाए जस्तो चाहिँ पुरै आँखा चिम्लेर घुटुक्कै निल्छौँ है। अब प्रोडक्ट त्यसरी निलेपछि कहिले हो कहिले हो। तर मेरो भनाइ के भने तपाईँहरूले आरजिजेल खानुहुन्छ, तपाईँ यहाँ मुखमा राख्नुहोस्, बिस्तारै बिस्तारै तपाईँले चाहिँ त्यो पान पराग खाए जस्तो, सुपारी खाए जस्तो, पान चपाए जस्तो तपाईँ बिस्तारै चपाउँदै जानुहोस्, निल्दै जानुहोस्, तपाईँ काम गर्दै जानुहोस् या गाडीमा हिँड्दै जानुहोस् या तपाईँ पढ्नुहोस् या टिभी हेर्नुहोस्, तर तपाईँ बिस्तारै बिस्तारै खाँदै जानुभयो भने त्यसले मुखदेखि नै तपाईँलाई राम्रोसँग काम गर्दै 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 जानेछ। र त्यसरी प्रोडक्टलाई युज गर्नुपर्ने हुन्छ। सकेसम्म मनतातो पानीमा, चिसो पानीमा कम युज गर्नुहोस् र खाली पेटमै युज गर्नुहोस्। तपाईँलाई रिङ्गटा चाल्यो नि, पखाला लागे पनि, तपाईँलाई कुनै पनि प्रब्लम भए पनि खाली पेटमै खाइसकेपछि ती रिजल्टहरू अगाडि आउँछन्। त्यो आयो भने तपाईँलाई राम्रो काम गर्यो भनेर तपाईँले बुझ्नुपर्छ। प्रोडक्ट हामीले जहिले पनि टाइम टेबलमा युज गर्नुपर्छ। आज मैले 10 बजे खाएँ भने भोलि चाहिँ म 12 बजे खान्छु, भोलि 12 बजे खाएँ भने पर्सि चाहिँ म 2 बजे खान्छु, त्यो चाहिँ होइन सर, होइन। हामी सबैले यसलाई चाहिँ याद गरौँ र त्यसरी चाहिँ प्रोडक्टलाई फिक्स टाइम दिउँ। सकेसम्म लिडरहरूलाई पनि म भन्छु र मेम्बरहरू जति पनि हामी नयाँ छौँ, हामी बिहानको टाइम फिक्स दिउँ र बेलुकाको टाइम पनि फिक्स दिने कोसिस गरौँ र प्रोडक्टलाई खाली पेटमै अगाडि खाने काम गरौँ र टाइम अलिकति लगाएर खाने काम गरौँ। आज चाहिँ म कम्पनीमै लगाएर काम गर्दै खान्छु होइन, तपाईँलाई टाइम दिनुहोस्, त्यसलाई मजाले सुस्त सुस्तसँग निल्नुहोस् न, रिल्याक्स गरेर त्यसलाई चाहिँ खानुहोस्, त्यसरी खाने हो। यहाँ चाहिँ पुरै आँखा चिम्लेर नाक बन्द गरेर चाहिँ खाने होइन डिएक्सनको प्रोडक्ट होइन। तपाईँ बिस्तारै बिस्तारै खाँदै जानुहोस् र यो जति धेरै प्रोडक्ट खाँदै जानुहुन्छ तपाईँलाई जिरोबाट हिरोमा परिणत गर्दै लान्छ यसले, बुझ्नुभयो।
र यो प्रोडक्ट युज गर्नलाई हामीलाई कुनै पढेको सर्टिफिकेट या त्यो केही पनि चाहिँदैन। यो त एउटा सप्लिमेन्ट हो, यो त एउटा खाद्य वस्तु हो। जसरी हामी च्याउ जङ्गलबाट टिपेर ल्याएर खाइराखेका छौँ, त्यसरी नै यो एउटा च्याउ चाहिँ हरेक प्रोडक्टमा मिसाएर बनाइएको छ। यो च्याउ भनेको सबैभन्दा बढी भिटामिन तत्त्वहरू भएको कारणले यसले हाम्रो शरीरसँग लड्ने कार्यक्षमतामा, रोगसँग लड्ने कार्यक्षमता वृद्धि गराउने भएकोले र हाम्रो सिस्टमलाई चाहिँ राम्रोसँग ब्यालेन्सिङ गर्ने भएको कारणले यो चाहिँ हामीले युज गर्यौँ भने पक्का पनि हामीलाई चाहिँ यसबाट बेनिफिट मिल्नेछ। मलाई आशा छ तपाईँहरूले प्रोडक्टलाई खाने तरिका तपाईँहरूले चेन्ज गर्नुहुनेछ र तपाईँले चेन्ज गर्दै गर्दै गइसके पछाडि तपाईँलाई चाहिँ यो हामीलाई चाहिँ फाइदा मिल्नेछ। तपाईँलाई त्यस्तो खालको अप्ठ्यारो कुनै भयो, ग्यास्ट्रिकलाई ठिक भएन भन्नुहुन्छ भने पनि तपाईँले बिहान यो एउटा छ यो कोकोनट ओइल, तपाईँले याद गर्नुहोस् कतिले युज गर्नुभएको छ यो मलाई थाहा छैन, तर म बिहान र बेलुका युज गर्छु। तर युज गर्दाखेरि यसलाई बिहान उठिसकेपछि दाँत माझ्नुभन्दा अगाडि म यसलाई चाहिँ मुखमा डाइरेक्टली यो चाहिँ यसरी नै तपाईँले यसरी तपाईँको इच्छाले कति लिन सक्नुहुन्छ यसरी लिएर मजाले मुखमा कुल्ला गर्दै घुमाउँदै राख्दै गर्नुहोस् केही समय, सकेसम्म 5 मिनट कतिसम्म दिन सक्नुहुन्छ मुखमा राखेर, त्यस पछाडि निल्नुहोस्, त्यस पछाडि निल्न सक्नुहुन्छ। अनि बेलुका पनि त्यही गर्नुहोस्, अनि मात्रै तपाईँ डिएक्सनको प्रडक्ट युज गर्नुहोस्। तपाईँको टोटली तपाईँमा हामीभित्र भएका समस्याहरू तपाईँलाई यो युज गरेको केही समय पछाडि मैले भन्दिनँ कि तपाईँको शरीरले आफै भन्नेछ, तपाईँलाई हर व्यक्तिलाई यो कुराहरू भन्नेछ। तपाईँहरूले याद गर्नुहोस्, यो कोकोनट ओइल तपाईँहरूले चाहिँ डाइरेक्टली खानुहोस्, तर बिहान दाँत माझ्नुभन्दा अगाडि नै तपाईँले यसलाई खाएर त्यस पछाडि कफीहरू पिउने यो गर्ने काम गर्नुहोस्। बेलुका पनि तपाईँ ड्युटीबाट आइसकेपछि या चाहिँ तपाईँ फ्री हुनुहुन्छ, प्रोडक्ट खानुभन्दा अगाडि यसलाई राखेर मुखमा खुल्ला गर्दै हल्लाउँदै होइन केही समय रिल्याक्स गरेर त्यसलाई पिउनुहोस्। यो खानामा जस्तो तपाईँले राइस कुकरमा भात पकाउनुहुन्छ, त्यो राइस कुकरमा 2-4 बिर्को हालिदिएर तपाईँले खाना पकाउनु भयो भने वा तपाईँको पुरै होस्टेल नै पुरै मग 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 यस्तो मिठो बास्ना आउँछ, यो कुकरै पुरै खत्तम गरिदियो, कुकरैसँग खाइदियो, त्यस्तो खालको फिलिङ तपाईँलाई आउँछ, त्यति राम्रो हुन्छ यो। अब धेरै लिडरले खानु भएको छैन होला खानामा पकाएर, तर मैले चाहिँ सुरु दिन ल्याउँदैखेरि नै मैले चाहिँ त्यो खानामा मिक्स गरेर खान थालेको हो होइन। र म अहिले डाइरेक्टली पनि म यसलाई युज गर्छु। कोकोनट ओइल एकदमै राम्रो छ, तपाईँले चेहरामा लगाउनुहोस्, यसले तपाईँलाई एकदमै राम्रो काम गर्छ होइन। र यो ओठहरू फुट्ने, खुट्टा फुट्ने विभिन्न किसिमको हुन्छ, तपाईँले शरीरमा पनि लगाउन मिल्छ। तपाईँले यो मैले यो भनिनँ कि तपाईँले चाहिँ खाने मात्रै मैले यो सल्लाह दिँदा, तर तपाईँले कुनै पनि भागमा यो कोकोनट ओइल युज गर्न सक्नुहुन्छ, तपाईँहरू युज गर्नुहोस्। मैले यो तपाईँहरूलाई भने। र मेरो अन्तिम स्लाइड आउँदैछ, बदले खाना बदलिन्छ जीवन। मैले यतिखेरसम्म तपाईँहरूलाई वास्तवमा भने यो प्रोडक्ट तपाईँ रोजेर खानुहोस्, बदलिन्छ कि बदलिँदैन भन्ने कुरो पुस्ता सरलाई हेर्नुहोस्, हाम्रो सीता सिस्टरलाई हेर्नुहोस्, उहाँ चाहिँ हाम्रो इजरायलबाट हुनुहुन्छ होला सायद, उहाँ पनि आज उपस्थित हुनुहुँदो रहेछ। हाम्रो विष्णु सरलाई हेर्नुहोस्, धेरै लिडरहरूलाई हेर्नुहोस्, तपाईँले होल वाइड तपाईँहरूले चाहिँ फेसबुकबाट या चाहिँ तपाईँ गुगलमा गएर हेर्नुभयो भने त्यहाँ देख्नुहुन्छ यो प्रोडक्ट युज गरेर साँच्ची नै मान्छेहरू जिन्दगी परिवर्तन गरेका छन्। उहाँको आफ्नो मात्रै होइन कि हाम्रो आउने जेनेरेसन जति पनि छन् कसैले फेरि चाहिँ पासपोर्टमा वर्कर भिसा लगाएर कुनै पनि कन्ट्री जानुपर्ने अवस्था आउँदैन। जसले 1 वर्षदेखि 3 वर्ष डिएक्सनको प्रोडक्ट कन्टिन्यू युज गरेर कन्टिन्यू सेयर गर्छ, साथीभाइलाई दाँत माझ्न सिकाउँछ, ब्ल्याक कफी पिउन सिकाउँछ, नुहाउन सिकाउँछ, त्यो साबुनले नुहाउँदाखेरि यस्तो हुन्छ, लक साबुनले यस्तो हुँदैन है भनेर हामीले यति मात्रै भन्दाखेरि हुन्छ। यहाँ पढेर मैले डिटेल रूपमा चाहिँ यहाँ डक्टरै पिएचडी नै गर्नुपर्ने यो डिएक्सनको टुथपेस्टमा छैन, यहाँ पढ्नुपर्ने केही छैन। तपाईँले माझेको, तपाईँले पाएको अनुभव, तपाईँलाई कस्तो फिलिङ भएको छ, कस्तो खालको पिरो भयो कि टुथपेस्टले, या गुलियो भयो कि अमिलो भयो कि, तपाईँलाई दाँत माझ्दाखेरि चाहिँ भमिट भयो कि, या दाँत माझ्दाखेरि तपाईँको किराले खाएको ठाउँमा ठिक भयो कि होइन, यी कुराहरू मात्रै साथीलाई सेयर गर्ने। यति बस डिएक्सनले त्यही भन्छ कि तपाईँले खाएर पाएको बेनिफिट फिडब्याक के छ त्यसैलाई मात्रै सेयर गर्नुहोस् भन्छ। यसले साँच्ची नै तपाईँलाई जिरो लेभलबाट हिरोमा पुर्याउँछ र यसले धेरै मान सम्मान इज्जत तपाईँहरूलाई दिँदै जान्छ। जति तपाईँले यसलाई मान सम्मान इज्जत दिएर चाहिँ तपाईँले यो प्रोडक्टलाई सल्युट गर्नुहुन्छ। मैले सुत्ता नि उठ्ता नि मेरो डिएक्सन भित्तामा, म निदाए नि त्यसलाई चाहिँ जपेर सुत्छु, म उठ्दा नि पहिला त्यसैलाई जप्छु, किनकि मैले मेरो सिरानीमा मेरो बेडमा मैले भित्तामा त्यो लेखेर पूजा गर्नुको कारण के भन्दाखेरि मैले त मेरो 30-35 वर्षको उमेर ढुङ्गामा दुध चढाउँदाखेरि मेरो परिवर्तन भएन भने आज त्यही भित्तामा लेखेको एउटा डिएक्सन भन्ने 3टा अक्षरमा लेखिएको लोगोलाई पूजा गर्दाखेरि मेरा 3 पुस्तासम्म पनि आजसम्म मेरै डिएक्सनको बोनसले मैले मेरो फ्यामिलीलाई पालेर राखेको छु भने म मलेसियामा बसेँ, एज लामो समय बसे पनि मैले मेरो चाहिँ कम्पनीको आय स्रोतको बाटो चाहिँ धेरै ठुलो बन्यो भनेर म बसेको होइन। म यहाँ किन बसेँ भने मैले त परिवर्तन पाएँ, मैले खुसी पाएँ, तर यहाँ हजारौँ लाखौँ नेपाली छन् या चाहिँ हजारौँ व्यक्तिहरू अरू देशका कन्ट्रीका मान्छे छन्। मैले जसरी खुसी पाउँछु यहाँबाट भने त्यही खुसी उनीहरूलाई पनि सेयर गरेर उनीहरूलाई एउटा सक्सेस ठाउँमा एक स्टेप पुर्याउन सकेँ भने भोलि बल्ल मेरो मनले शान्त पाउनेछ, बल्ल म त्यतिखेर खुसी हुनेछु भन्ने फिलिङ राखेर म त्यो कन्सेप्ट बोकेर म यहाँ बसेको। मलाई सेलरी कम्पनीले सेलेरी बढाइदिन्छ अनि म फेरि एउटा भिटा किनौँला भनेर चाहिँ होइन, तर म यहाँ के बसेँ भने एउटा पीडामा परेको मान्छेलाई हेल्प गरेर उसको जिन्दगी परिवर्तन गरिदिएँ, या चाहिँ काहीँको मान्छेलाई चाहिँ एउटा चाहिँ क ख पढ नै नजान्ने एउटा बाटोमा चाहिँ मागेर हिँड्ने मान्छेलाई आज डिएक्सनको टुथपेस्टले दाँत माझ्न सिकाएर ऊ एउटा चाहिँ इन्टरनेसनल हिरो भयो भने त संसारका मान्छेले उसलाई चिने भने त्यसले त मलाई जिन्दगीभरि राम राम हे भगवान् तपाईँ नै हो मेरो सबै थोक भनेर उसले पुकार्छ। सायद अब हाम्रो पुस्ता सरलाई कतिले पुकार्छन्, किनकि उहाँ एउटा ग्रेट लिडर हो। उहाँले सिकाएको बाटोमा देखाएको बाटोमा हिँड्ने मान्छेहरू साँच्ची नै परिवर्तन भएर खुसी हुनुभएको छ र त उहाँहरूले पुकार्नुहुन्छ त होइन। आज हामीले बाहिर चाहिँ यसरी वेस्ट टाइमलाई दिनुभन्दा कमसेकम कोही व्यक्तिसँग तपाईँ भेट्नुहोस्, कोही मान्छेलाई भन्नुहोस् या तपाईँको जिन्दगी कस्तो छ, या तपाईँ के काम गर्दै हुनुहुन्छ, त्यो खुसी हुनुहुन्छ कि हुनुहुन्न। तपाईँ डिएक्सनबाट एउटा साबुनले मात्रै युज गर्दाखेरि तपाईँ खुसी पाउनुहुन्छ भने तपाईँको 2000 सेलेरी कम्पनीबाट आए पनि तपाईँ खुसी हुनुहुन्न, किनकि त्यो 12 घन्टा टाइम खटेको हुन्छ र कति गाली खाएको हुन्छ त्यो मलाई मात्रै थाहा छ, र यहाँ हामी जति पनि बाहिर छौँ उहाँहरूलाई थाहा छ होइन। त्यो कारणले गर्दाखेरि यो सिस्टम के छ त भन्दाखेरि एउटा one world one market one family भन्छौँ हामी। एउटा फ्यामिलीको रूपमा संसारभरिका मान्छेलाई एउटा गलबद्ध बनाएर एउटै छत्र छायामा राखेर चाहिँ चलाएको छ। र त्यसले के गरेको छ त भन्दाखेरि दाँत माझेर आज जिन्दगी परिवर्तन भएर ठुलो ठुलो मान सम्मान पनि पाइँदो रहेछ त। वास्तवमा दुनियाँले चिन्दा रहेछ नि त, गुगलमा सर्च गरेर हेऱ्यो भने नाम निस्किँदो रहेछ त। आज मैले मलेसियामा खाने रिङ्गेट अमेरिकाबाट आउँदो रहेछ त, आज मैले खाएको मलेसियाको रिङ्गेट दुबईमा बसेर पाइँदो रहेछ त, मेरो नेपालमै बसेर पाइँदो रहेछ त भन्ने कुरो तपाईँ हामी जति पनि लिडर छौँ डायमन्डदेखि माथि सबैले प्रुभ गरिसकेका छौँ। कुनै पनि देशको कमसेकम पनि 26-30वटा देशको कन्ट्रीको बेनिफिट 2% त हरेक डायमन्डले पाइराखेका छन् त। यो तपाईँहरूको एउटा चाहिँ ई वर्ल्डमा सिएसएसमा आइरहेको छ त, त्यो देखाइदिनुहोस् न एकचोटि कसरी मिल्दो रहेछ त। एउटा नेपालमा मास्टरको जागिर खाने मान्छेलाई कतिवटा देशको तलब आउँछ? आज 15 दिन उसले चाहिँ हस्पिटलको बेडमा बस्नु पऱ्यो भने त्यो तलब आउँदैन, भोलि उसको जागिरको पनि ग्यारेन्टी छैन। तर हामीले खाएको 500 रिङ्गेट र 3 पुस्तासम्म आइरहन्छ भन्ने कुरो ग्यारेन्टी छ। मैले ब्ल्याक कफी पिउन सिकाइसकेपछि, मैले पिइसकेपछि यति कुरा तपाईँले युज गर्नु, कुनै पनि लगानी छैन यसमा, केही छैन, टाइम वेस्ट केही छैन। के गर्नुहुन्छ तपाईँ? फेसबुकमा ओछ्यानमै लडेर तपाईँ सुते पनि एउटा म्यासेज गरिदिनुहोस् न, टुथपेस्टले यो फाइदा गर्छ है भनेर। के थाहा त्यो त तपाईँको म्यासेज हेरेर अमेरिकाको व्यक्तिले मान्छेले चाहिँ किनेर युज गर्यो भने त तपाईँको बिजनेस चलिरहेछ त, तपाईँ सुते पनि। यो मात्रै हो यो सिस्टमले दिने भनेको। र वास्तवमा रियलमा तपाईँहरू विश्वास गरेर तन मन लगाएर तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने म हिजो कुल्ली भिसामा आएको मान्छेलाई यसरी फुली थप्ने मिल्दो रहेछ भन्ने कुरो आज तपाईँहरूले अगाडि देखाइरहेको छु। म को र यिनीहरूको नातामा पर्ने? म उनीहरूको 12 दिने दाजुभाइ होइन, उहाँहरूको आफन्त ससुराली छरछिमेकीको मान्छे होइन। एउटा मलेसियामा काम गर्न आएको एउटा फोटोकपी बोकेर, एउटा नमुना, पासपोर्टको एउटा नमुना, मानव शरीरको नमुना मात्रै बोकेर आएको। किनकि हाम्रो चाहिँ यहाँ कुनै खेतबारीको धरोटी यहाँ चाहिँ देखाउनु पर्ने वाला केही छैन। यिनीहरूले के भन्छ, तपाईँहरू जहाँ हुनुहुन्छ खाना नपाएर नेपाली यहाँ बाहिर देशमा काम गर्न आएको, आज त्यही देशमा बसेर त्यही कम्पनीको मान्छे मलाई हेरेर छक्क पर्छ, यो मान्छे कसरी त्यो स्टेजमा पुग्यो त, यो मान्छेको कसरी यस्तो आयो त। मेरै कम्पनीको बोसलाई मैले सिएसएस खोलेर आफै हेरेँ, मैले के गर्दैछु त, मैले 365 दिनमा 365 दिनै तेरो कम्पनीमा काम गरेको छु। एक दिन पनि न के अरे एमसी पेपर दिएको छ, न एक दिन ड्युटी हापेको छ, न पेट दुख्यो भनेर तसँग एउटा ट्याब्लेट मागेको छ। म जति वर्ष काम गरेँ अहिलेसम्म मागेको छैन, त्यो रेकर्ड पनि छ। तर मैले कमसेकम त्यही एउटा सन्डेमा छुट्टी हुन्छ, कपडा धुने, खाने, लाउने, साथीभाइलाई भेट्ने, सेयरिङ गर्ने एउटा फेसबुकको माध्यमबाट आज म स्टेजमा छु, यसरी फुली थपिन्छ। यो गुगलमा गएर सर्च गरेर यो मेरो वेबसाइटबाट तैँले हेर्दाखेरि थाहा हुन्छ भनेर कम्पनीलाई देखाउँदा यत्रो मान्छे तेरो डाउनलाइनमा कसरी खोजिस् त भन्ने कुरो चाहिँ बोसले मलाई यो भनिरहेको थियो। र आज बोस स्वयं मेरो डिएक्सनको प्रोडक्ट खाएर मेरो मेन बोस प्रोडक्ट खाइराखेको छ। किन खाइरहेको छ त भन्दाखेरि आज उसले मलाई नेपाली डक्टर भनेर बोलाउँछ फेरि कम्पनीमा। किन त भन्नुहुन्छ भने नेपालबाट भर्खरै हाम्रो चाहिँ साथीहरू पहिला यो अगाडि आउनुभएको थियो, हाम्रो चाहिँ यो कोभिड-19 हल्ला चल्नुभन्दा अगाडि। तर आइसकेपछि के भयो त भन्दा कोही साथी हप्ता दिन सुत्ने, कोही 10 दिन सुत्ने, कोही 5 दिन खानै नखाने, 6 दिन खानै नखाने। किन नखाने त भन्दाखेरि पाइल्स, 3जना साथीहरूलाई पाइल्स नेपालको दुईचोटि अपरेसन गरेर आउनु भएको रहेछ। यहाँ आएर भेटेर बल्झिएर अब खाना खायो भने फेरि टोइलेट लाग्छ, टोइलेट लाग्यो भने 1 घन्टा त उहीँ सुत्नु पर्यो, दुखेर रुएर कराएर। अब ए टार्गेट हुँदैन, कम्पनीमा मिसिन चलाउनु पर्छ। अनि त्यसो गर्दा गर्दा कम्पनी अब चाहिँ यिनीहरूलाई कि फर्काउनु पर्यो कि अब हस्पिटलमा उपचार गर्दा गर्दै भएन। नभइसकेपछि मैले उसलाई फेरि एउटा आइडिया दिएँ, मसँग एउटा प्रोडक्ट छ तर म मेरो पैसाले किनेर दिने होइन, म आइडी नम्बर दिन्छु, त्यहाँ फलाना ठाउँमा अफिस छ, त्यहाँ गएर किनेर ल्याएर यिनीहरूलाई एकचोटि ट्राई गराउनु भनेर मैले फेरि कम्पनीमा सल्लाह गरेर एउटा टुथपेस्ट र आरजिजिएल त्यो रेसलियम पाउडरको सानो डब्बा किनेर ल्याएर त्यो टुथपेस्टलाई प्लास्टिकमा तिनटामा चाहिँ टुथपेस्ट बनाएर तिनवटा प्लास्टिकमा र त्यो रेसलियम पाउडरलाई 3 भाग बनाएर उनीहरूलाई दिएर उनीहरूलाई के भनेको थियो भने यो चाहिँ लगाउनु है भनेको थियो। अब जब उनीहरू कम्पनीमा काम गर्न नसक्ने मान्छे लगाएको 4 दिन पछाडिदेखि उनीहरू कन्टिन्यू काममा जान थाले, बेलुकासम्म कन्टिन्यू काम गर्न थाले। के भयो त भन्दाखेरि त्यसले उनीहरूको त्यो दुखाइ कम गर्यो, ब्लड आउन छोड्यो। अब उनीहरूले त्यति युज गर्ने बापत मात्रै उनीहरूले खाना त कहाँबाट ल्याएर खाने र बिचरा होइन, एउटा टुथपेस्ट र रेसलियम पाउडरलाई उनीहरूले लगाउँदैखेरि उनीहरूको चाहिँ समस्या सल्भ भइसकेपछि कम्पनीको बोस छक्क पऱ्यो। कम्पनीको बोस छक्क परेपछि के भन्यो त भने यो साँच्ची नै निको हुन्छ, निको हुन्छ, ग्यारेन्टी छ, म चाहिँ ग्यारेन्टी दिन्छु, अरूले दियोस् नदियोस् मलाई मतलब छैन, तर तँलाई डक्टरले ग्यारेन्टी दिँदैन होला, तर उसको पनि 18-19 वर्षदेखिको चाहिँ प्रब्लम रहेछ। तर मैले दुईचोटि 2 कार्टन र आरजिएल अनि स्पिरुलिना 2 खेप दिँदाखेरि उसको त्यो 18-19 वर्षको प्रब्लम पनि सल्भ भयो। त्यस पछाडिदेखि उसले डाक्टर विवेक भनेर चाहिँ उसले कम्पनीमा चाहिँ यसरी बोलाउने गरेको छ। त्यो भएर पनि मलाई चाहिँ एउटा कुल्लीको रूपमा आउँदाखेरि पनि के भन्छन् मान्छेले भने डाक्टर विवेक भनेर यहाँको लोकल चाइनिजले मलाई बोलाउँछ भने म त ठुलो मान्छे भयो त, ठुलो मान्छे, म त्यसै गौरव गर्छु कि एउटा अनपढ व्यक्तिहरूलाई एउटा चाहिँ पढ्दै नपढ्ने कुल्ली भिसा लगाएर आएको मान्छे जो कम्पनीको बोसलाई करोडौँ पैसा हुँदाखेरि पनि उसले आफ्नो उपचार गराउन सकेको, आज उसको उपचार गरेर उसले एउटा मान सम्मान पद मलाई छुट्टै दिन्छ भने म किन न त ओके जसरी बोलाओस् म त्यसैमा खुसी छु होइन। र यसरी चाहिँ हामीलाई चाहिँ फुलीहरू थपिँदै जान्छ। यो फुली तपाईँले मात्रै होइन, तपाईँको श्रीमतीलाई पनि मिल्छ, तपाईँका छोरालाई पनि मिल्छ, छोरादेखि पछाडि तपाईँको नातिलाई पनि मिल्छ। याद गर्नुहोस् एकचोटि होइन। र तपाईँले गरिरहेको काममा काहीँ मान सम्मान यसरी सँगसँगै मिल्छ भने एकचोटि मलाई यसो म्यासेज गरेर भनिदिनुहोस् अहिले पनि है, काहीँ छैन। र त्यो कारणले गर्दाखेरि म चाहिँ के भन्छु भने हरेक पलमा चाहिँ जीवन सुन्दर छ, जिउन सक्नुपर्छ, लागे लागोस् चोट छातीभित्र बाँसुरीको धुनले झैँ सजाउन सक्नुपर्छ। हामीले खाएको अर्ग्यानिक प्रोडक्ट र एक घर एक डायमन्ड हाम्रो भावी पुस्तालाई सिकाउनु पर्छ भन्दै यहाँबाट बिदा हुन चाहन्छु। Thank you so much सबैजनालाई।